सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
नमस्कार श्रोता, इन्द्रेणी अन्तर्गत आज अन्तर्राष्ट्रिय इन्द्रेणी लिएर सहकर्मी दिवा र तारा उपस्थित भएका छौं। अबको प्रस्तुतिमा साताभरि भएका अन्तर्राष्ट्रिय समाचार प्रस्तुत गर्नेछौं।
मानवाधिकारवादी संस्था एमनेस्टी इन्टरनेशनलले पश्चिमी म्यानमार स्थित राखिने राज्यका रोहिंग्या समुदायको गाउँमा सुनियोजित रूपमा आगजनी गरिएको भू उपग्रह तस्बिरबाट प्रष्ट भएको जनाएको छ। ती तस्बिरहरू म्यानमारको सुरक्षा फौजले अल्पसंख्यक मुस्लिम रोहिंग्या समुदायलाई देशबाट लखेट्न आगो लगाएको उसले बताएको छ। भू उपग्रह तस्बिर र भिडियो तथा प्रत्यक्षदर्शीसँग लिएका अन्तर्वार्तामा रोहिंग्या गाउँलाई लक्षित गर्दै झण्डै 3 सातासम्म आगजनी गरिएको एमनेस्टी इन्टरनेशनलले जनाएको छ। एमनेस्टीकी तिराना हसानाले भनिन्, प्रमाणबाट के अकाट्य छ भने म्यानमारको सुरक्षा फौजले उत्तरी राखिने राज्यका रोहिंग्या मुस्लिमलाई म्यानमारबाट धपाउन उनीहरूको बस्तीमा आगो लगाएको हो। यो जातीय सफाया नै हो। रोहिंग्याहरूप्रति गरिएको व्यवहारका कारण म्यानमारले अन्तर्राष्ट्रिय आलोचना खेपिरहेको छ। रोहिंग्या मुस्लिम अल्पसंख्यक प्रतिको व्यवहार र उनीहरूको संरक्षणमा चुकेको भन्दै नोबेल पुरस्कार विजेता तथा म्यानमारकी नेत्री आङ सान सुची सरकारको चौतर्फी आलोचना भएको छ। अमेरिकी विदेश मन्त्री रेक्स टिलरसनले म्यानमारको प्रजातन्त्रका निर्णायक क्षणमा पुगेको प्रतिक्रिया दिनुभएको छ। टिलरसनले भने, यो हिंसा रोकिनुपर्छ, यो उत्पीडन रोकिनुपर्छ। केही दिनसम्म राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले रोहिंग्याले भयावह मानवीय संकटको सामना गरिरहेको धारणा राखेका थिए। राष्ट्रसंघका लागि म्यानमारका राजदूतले हिंसा चर्कनुमा सरकार नभई रोहिंग्या विद्रोही दोषी भएको दावी गरेका थिए। यसै साता बंगलादेशकी प्रधानमन्त्री शेख हसिनाले रोहिंग्या शरणार्थी शिविरको भ्रमण गरेकी थिइन्। उनले म्यानमारलाई तुरन्त शरणार्थी फिर्ता गर्न आग्रह गरेकी थिइन्। म्यानमारको राखिने राज्यमा गत महिना विद्रोहीले 30 प्रहरी चौकीमा आक्रमण गरेपछि सेनाले गरेको कार्यवाहीपछि ज्यान जोगाउन बंगलादेश प्रवेश गर्ने शरणार्थीको संख्या 4 लाख नाघिसकेको छ। सेनाले आतंककारी विरूद्ध लडिरहेको बताउने गर्छ। उसले सर्वसाधारणलाई लक्षित गरी कार्यवाही गरिएको अस्वीकार गर्दै आएको छ। म्यानमार सरकारले कम्तीमा 30% राखिने राज्यका रोहिंग्या गाउँ खाली भएको बताएको छ। राज्यविहीन रोहिंग्याहरू मुख्यतः मुस्लिम अल्पसंख्यक हुन् र बौद्ध मार्गी बहुल म्यानमारमा उत्पीडनमा पर्दै आएको बताइन्छ। म्यानमार सरकारले उनीहरूलाई गैर कानूनी आप्रवासी भन्दै विभेदपूर्ण व्यवहार गर्ने गर्छ। म्यानमारको रोहिंग्या समुदायका कतिपय महिला बंगलादेश प्रवेश गर्ने क्रममा बलात्कारको शिकार भएका छन्। बंगलादेश जाने शरणार्थी मध्ये अधिकांश पुरूषको हत्या र महिलामाथि यौन दुर्व्यवहार हुने गरेको हो। कतिपयको बलात्कारपछि हत्या समेत गरिएको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। सेनाको कार्यवाहीपछि ज्यान जोगाउन बंगलादेश पुगेकी हजिरा बेगम बलात्कृत भएकी छन्। बलात्कृत भए तापनि ज्यान भने जोगाएकी छु, उनी भन्छन्, मेरो छोरा गायब छ। उनको छोरालाई सेनाले नियन्त्रणमा लिएको आशंका गरेकी छिन्। बलात्कृत कतिपय महिलाले गर्भवती हुनबाट बच्न सेनासँग औषधिका लागि आग्रह समेत गरेको बताए। बंगलादेशमा शरण लिइरहेका मोहम्मद इलिसासले महिलाहरू यौन दुर्व्यवहारको शिकार भएको बताए। बलात्कारको घटना सार्वजनिक भएमा आफूलाई हेरिने दृष्टिकोण फरक हुने भएकाले घटना सार्वजनिक नगरिएको उनको दावी छ। बंगलादेशले बलात्कृत महिलाको उपचारका लागि स्वास्थ्य शिविर सञ्चालन गरेको जनाएको छ।
बंगलादेशले आफ्नो मुलुकमा म्यानमारका रोहिंग्या मुस्लिम शरणार्थीका लागि ठूलो क्याम्प बनाउने घोषणा गरेको छ। म्यानमारमा हिंसा बढेपछि सीमा पार गरी बंगलादेश पुगेका रोहिंग्याका लागि बढीमा 4 लाख मानिस अटाउन सक्ने गरी आश्रयस्थल निर्माण गर्ने ढाका सरकारले घोषणा गरेको हो। विभिन्न सहयोगी नियोग तथा सुरक्षा निकायको सहयोगमा कक्स बजार नजिक प्रत्येक घरमा 6वटा परिवार बस्ने मिल्ने गरी 14,000 भवन निर्माण गरिने भएको हो। 8 वर्ग किलोमिटर क्षेत्रफलमा 8,500 अस्थायी शौचालय र ती भवनहरू 10 दिनभित्र निर्माण सम्पन्न गर्ने बंगलादेशी सरकारको योजना छ। सरकारी दमनका कारण गत अगस्त यता करिब 4 लाख रोहिंग्या भागेर बंगलादेश पुगेको अनुमान छ। संयुक्त राष्ट्रसंघले म्यानमार सरकारको कदमले आदिवासी समुदाय निमिट्यान्न हुने सक्नेतर्फ ध्यानाकर्षण गराएको छ। विभिन्न अधिकारवादी संगठनहरूले पनि म्यानमारमा सैनिकले रोहिंग्या गाउँ नै जलाएर ध्वस्त पारेको आरोप लगाउँदै आएका छन्। म्यानमार सैनिकले भने विभिन्न लडाकु समूहले आक्रमण गरेपछि त्यसको प्रतिकार मात्रै गरेको भन्दै सर्वसाधारणमाथि हिंसा नगरेको दावी गरेको छ।
उत्तर कोरियाले आफ्नो सैन्य र परमाणु क्षमता अमेरिका सरह पार्ने जनाएको छ। उत्तर कोरियाली समाचार संस्था KCNA का अनुसार सर्वोच्च नेता किम जोङ उनले राष्ट्रसंघीय सुरक्षा परिषदको नाकाबन्दीको जवाफ स्वरूप यस्तो निर्णय गरेको जनाएका हुन्। KCNA का अनुसार किमले भनेका छन्, हाम्रो प्रमुख लक्ष्य भनेको अमेरिकाको जत्तिकै सैन्य शक्ति स्थापना गर्नु हो ताकि उसले उत्तर कोरिया विरुद्ध कहिले पनि सैन्य कार्यवाहीको विकल्पको उच्चारण नगरोस्। उत्तर कोरियाले परमाणु हतियार निर्माणमा सो लक्ष्य प्राप्त गर्ने लागेको जनाउँदै किमले अबका दिनमा क्षेप्यास्त्र प्रतिरोधी क्षमतामा सबै शक्ति खर्चने जनाएका छन्। उनले भने, हामी ठूलो शक्तिशाली बनाउँदा देशलाई स्पष्ट रूपमा देखाइदिन्छौं कि असीमित प्रतिबन्ध तथा नाकाबन्दीका बावजुद उत्तर कोरियाले परमाणु शक्ति हासिल गर्ने लक्ष्य कसरी प्राप्त गर्न सक्छ। राष्ट्रसंघीय सुरक्षा परिषदको बैठकले उत्तर कोरियाली गतिविधि अत्यन्त उक्साहटपूर्ण धम्कीको संज्ञा दिँदै निन्दा गरेको छ। परिषदको बैठकले कोरियाली प्रायद्वीपमा जारी तनाव कम गर्ने तर्फ दुवै कोरिया संयमित हुनुपर्ने जनाएको छ। राष्ट्रसंघीय महासचिव एन्टोनियो गुटेरेसले उत्तर कोरियाली क्षेप्यास्त्र परीक्षणको संयुक्त राष्ट्रसंघीय निर्णयको गम्भीर उल्लंघन भएको जनाए। उत्तर कोरियाले शुक्रबार प्रहार गरेको अन्तर्महादेशीय क्षेप्यास्त्र जापानको आकाश हुँदै समुद्रमा खसेपछि अमेरिका र जापानको आह्वानमा सुरक्षा परिषदको बैठक बसेको हो। उक्त अन्तर्महादेशीय क्षेप्यास्त्र जापानको होक्काइदो टापु माथिको आकाश हुँदै 3700 किलोमिटर टाढा प्रशान्त सागरमा खसेको थियो। शुक्रबार गरिएको क्षेप्यास्त्र परीक्षणको किमले व्यक्तिगत रूपमा अवलोकन गरेका थिए। क्षेप्यास्त्रको अमेरिकाको गुआम टापुसम्म मार हान्न सक्ने क्षमता रहेको बताइएको छ। प्रशान्त सागर स्थित अमेरिकी भूभाग गुआममा अमेरिकी सेनाको अखडा छ। यसअघि अगस्त 29मा उत्तर कोरियाली क्षेप्यास्त्र जापानको सामुद्रिक क्षेत्रमा खसेको थियो। उत्तर कोरियाले क्षेप्यास्त्र प्रहार गरे लगत्तै जापानमा चेतावनीयुक्त साइरन बज्यो। संकेत पाउन साथ जापानले नागरिकलाई सुरक्षित स्थानमा लुक्न आग्रह गर्यो। उत्तर कोरियाले सेप्टेम्बर 3मा हाइड्रोजन बम परीक्षण गरेपछि राष्ट्रसंघीय सुरक्षा परिषदले अमेरिकाको प्रस्तावमा उत्तर कोरिया विरुद्ध नाकाबन्दी कडा पार्ने निर्णय गरेको थियो।
द्वन्द्व र जलवायु परिवर्तनले विश्वमा भोकमरीको संख्या बढ्दै गएको संयुक्त राष्ट्र संघले जनाएको छ। सन् 2016मा 81 करोड 50 लाख अर्थात विश्वको 11% जनसंख्या भोकमरीबाट पीडित भएको राष्ट्रसंघको प्रतिवेदनमा उल्लेख छ। भोकमरीसँगै लाखौंमा कुपोषणको चुनौती समेत रहेको राष्ट्रसंघले जनाएको छ। अघिल्लो वर्षको तुलनामा 3 करोड 80 लाखका दरले द्वन्द्व र जलवायु परिवर्तनका कारण भोकमरीबाट पीडितको संख्या बढ्दै गएको विश्व खाद्य सुरक्षा र पोषण सम्बन्धी कार्यरत संस्थाले जनाएको छ। राष्ट्रसंघको प्रतिवेदन अनुसार 5 वर्ष मुनिका 15 करोड 50 लाख बालबालिकामा पुड्कोपन देखिएको छ। यस्तै 5 करोड 20 लाख बालबालिकाको कम तौल रहेको छ भने 41 करोड बालबालिकाको बढी तौल रहेको राष्ट्रसंघको तथ्याङ्क छ। साथै महिलाहरूमा रक्त अल्पता र युवामा मोटोपनको समस्या समेत रहेको बताइएको छ। भोकमरी, द्वन्द्व र जलवायु परिवर्तनले मात्र नभई अस्वस्थकर खाना र कमजोर आर्थिक अवस्थाले समेत निम्तिएको राष्ट्रसंघको प्रतिवेदनमा उल्लेख छ। राष्ट्रसंघले पहिलो पटक सार्वजनिक गरेको खाद्य सुरक्षा र पोषण सम्बन्धी विश्व मूल्याङ्कन प्रतिवेदनका आधारमा सन् 2030 सम्म दिगो विकासका लागि योजना बनाउन महत्वपूर्ण हुने बताइएको छ। सो एजेन्डाको उद्देश्य सन् 2030 सम्म भोकमरी र सबै किसिमका कुपोषण अन्त्य गर्ने रहेको बताइएको छ। विगत एक दशकमा विश्वमा द्वन्द्व नाटकीय रूपमा फैलिएको र प्रकृतिमा आएको परिवर्तनले भोकमरीको अवस्था सृजना भएको अनुसन्धानमा संलग्न विभिन्न अन्तर्राष्ट्रिय निकायले बताएका छन्।
नेपालमा भूकम्प सुरक्षाका लागि अभियान चलाइरहेका भूगर्भविद आमोद मणि दीक्षितले 2 वर्ष अघि वैशाख 2072मा शनिबारका दिन भूकम्प गएकोले झण्डै 10,000 बालबालिका, शिक्षक, शिक्षिका र कर्मचारीको ज्यान जोगिएको बताए। लन्डनको इन्स्टिट्यूट अफ एजुकेशन स्थित शिक्षा तथा अन्तर्राष्ट्रिय विकास केन्द्रद्वारा आयोजित अन्तर्क्रियामा नेपाल भूकम्प प्रविधि समाज एनसेटका संस्थापक महासचिव तथा कार्यकारी निर्देशक डाक्टर दीक्षितले भूकम्पमा परी ज्यान गुमाउने मध्ये 98% घर भत्किँदा चेपिएर ज्यान गएको बताए। 7.8 रेक्टर स्केलको भूकम्पका कारण झण्डै 9,000 जनाको ज्यान गएको थियो। 35,000 जति विद्यालय भवन क्षतिग्रस्त भए। विद्यालय चलिरहेको बेला भूकम्प गएको भए हामीले अरू बढी क्षति बेहोर्नु पर्दथ्यो। नेपालमा भूकम्पको सम्भावना टरी नसकेको र अझै ठूलो भूकम्प आउने सम्भावना कायमै रहेकाले आवासीय भवनहरू, घर, विद्यालय, कार्यालय आदिलाई बलियो र सुरक्षित बनाउन ढिला गर्न नहुने उनको भनाइ छ। एनसेटले सञ्चालन गरेको विद्यालय भूकम्प सुरक्षा कार्यक्रमलाई अहिले दक्षिण एसियाका विभिन्न मुलुकमा नमुनाको रूपमा अनुकरण गरिएको बताउँदै दीक्षितले भूकम्पको बेला सबलीकरण गरिएका सबै 300 विद्यालय सुरक्षित रहेको र तिनले स्थानीय समुदायलाई अस्थायी आश्रयस्थल उपलब्ध गराउनुका साथै उद्धार कार्यका लागि समन्वय केन्द्रको रूपमा पनि काम गरेको बताए।
उत्तर कोरियाले जापानको आकाशमाथि हुँदै ब्यालिस्टिक क्षेप्यास्त्र पुनः प्रहार गरेपछि क्षेत्रीय तनाव बढेको छ। आणविक बम परीक्षण गरेको 2 साता नबित्दै उत्तर कोरियाले पुनः क्षेप्यास्त्र परीक्षण गरेपछि तनाव बढेको हो। सो क्षेप्यास्त्र 770 किलोमिटर उचाइमा रहेर 3700 किलोमिटर टाढा होकाइदो समुद्रमा खसेको हो। त्यसको केही समयमा प्रतिक्रिया स्वरूप दक्षिण कोरियाले अभ्यास स्वरूप 2 ब्यालिस्टिक क्षेप्यास्त्र प्रहार गरेको बीबीसीले उल्लेख गरेको छ। क्षेप्यास्त्र आफ्नो आकाशमा पुगेपछि जापानी प्रशासनले साइरन बजाएर खतराको संकेत गरेको थियो। यसैबीच जापानका प्रधानमन्त्री सिन्जो आबेले खतरापूर्ण उत्तेजित क्रियाकलापलाई आफ्नो मुलुकले नसहने बताउनु भएको छ। अमेरिकाले पनि उत्तर कोरियाको पछिल्लो परीक्षणको निन्दा गरेको छ। यसैबीच उत्तर कोरियाले जापानतर्फ पुनः मिसाइल प्रहार गरेको छ। हाइड्रोजन बम परीक्षण गरेर अन्तर्राष्ट्रिय समुदायको आलोचना खेपिरहेको उत्तरले पछिल्लो पटक प्रहार गरेको मिसाइल जापानी जमिन नजिकैबाट उडेर समुद्रमा खसेको हो। मिसाइल आफ्नो आकाशमा पुगेपछि साइरन बजाएर खतराको संकेत गरिएको जापानी प्रशासनले जनाएको छ।
भारत नियन्त्रित कश्मीरमा शनिबार भएको गोली हानाहानमा कम्तीमा 2 विद्रोहीको मृत्यु भएको छ। श्रीनगरदेखि 165 किलोमिटर उत्तर पश्चिमतर्फ पर्ने कुपवारा जिल्लामा भएको गोली हानाहानमा परी उनीहरूको मृत्यु भएको हो। विद्रोहीहरू भारत नियन्त्रित कश्मीरको भित्री भागमा घुसपैठ गर्ने प्रयास गरिरहेकाले कार्यवाही गरिएको भारतीय सेनाका प्रवक्ता कोल राजेश कलियाले बताए। उनका अनुसार घटनास्थल क्षेत्रमा अहिले पनि सुरक्षा कार्यवाही जारी छ। हिमाली क्षेत्र कश्मीर भारत र पाकिस्तानमा विभाजित छ। दुवै पक्षले सो ठाउँ आफ्नो भएको दावी गर्दै आएका छन्।
अन्तर्राष्ट्रिय प्रकृति संरक्षण कोषले हिमचितुवालाई लोपोन्मुखको सूचीबाट हटाएको छ। यसअघि विश्वमै लोपोन्मुख मानिएको हिमचितुवालाई अब संरक्षित जनावरको रूपमा वर्गीकरण गरिएको छ। संरक्षित वन्यजन्तुको सूचीमा राखिए पनि अझै पनि यसको चोरी, सिकारी र तस्करी बढेको भन्दै निगरानी बढाउन विज्ञहरूले संरक्षण कोषलाई सुझाएका छन्। हिमचितुवाको संख्या बढाउनका लागि विभिन्न संरक्षणका कार्यक्रम मार्फत रेखदेखमा निरन्तरता दिने विशेषज्ञहरूको योजना छ। अहिलेसम्म कुल 2500 को संख्यामा वयस्क हिमचितुवाहरू रहेको कोषको तथ्याङ्क छ। मध्य एसिया, अल्टाई तथा रुसका पहाडी क्षेत्रमा पाइने यी हिमचितुवालाई अन्तर्राष्ट्रिय प्रकृति संरक्षण कोषले सन् 1972मा दुर्लभ वन्यजन्तुको सूचीमा सूचीकृत गरेको थियो।
लन्डनमा शुक्रबार बिहान भूमिगत रेल अन्डरग्राउन्ड ट्रेनमा विस्फोटमा संलग्न भएको आशंकामा क्यान्ट प्रहरीले शनिबार एक युवालाई पक्राउ गरेको छ। शुक्रबार रातभरको खोजीपछि 18 वर्षीय ती युवालाई टेररिज्म एक्टको सेक्सन 41 अन्तर्गत बेलायतको डोभर पोर्टबाट पक्राउ गरिएको छ। उनलाई साउथ लन्डन पुलिस स्टेशन ल्याइने तयारी भइरहेको छ। तर ती युवाबारे प्रहरीले विस्तृत केही बताएको छैन। प्रति आतंकवादका वरिष्ठ राष्ट्रिय संयोजक डेप्युटी असिस्टेन्ट कमिश्नर नील बासुले युवा पक्राउसँगै अनुसन्धानमा थप सफलता मिलेको बताए। शुक्रबार व्यस्त कार्यालय समय बिहान 8:20मा साउथ वेस्ट लन्डनको पार्सन्स ग्रीन स्टेशनमा विस्फोट भएको थियो। टाइमरबाट गराइएको सो विस्फोटका कारण 30 जना घाइते भए। घाइते धेरैको अनुहार जलेको छ, तर आतंककारीको योजना अनुरूप सो विस्फोट नभएपछि सयौं यात्रुको ज्यान जोगिएको छ। रेलमा कम्तीमा 800 यात्रु रहेको अनुमान छ। सो आक्रमणको आईएसले जिम्मेवारी लिएको छ। बेलायत अन्तर्राष्ट्रिय आतंकवादी आक्रमणको उच्च जोखिममा रहेको निष्कर्ष सहित सुरक्षा व्यवस्था कडा बनाइएको छ। प्रधानमन्त्री टेरेसा मेले प्रति आतंकवादका वरिष्ठ राष्ट्रिय संयोजक डेप्युटी असिस्टेन्ट कमिश्नर नील बासुले बेलायतमा आतंकवादी हमलाको उच्च खतरा क्रिटिकल लेभलमा रहेको बताउँदै सावधानी अपनाउन अपील गरेका छन्। क्रिटिकल लेभल भन्नाले कुनै पनि बेला अर्को आक्रमण हुन सक्छ। जोइन्ट टेररिज्म एनालिसिस उच्च खत सेन्टरले आतंकवादी आक्रमणको उच्च खतरा रहेको निष्कर्ष निकालेको हो। अहिले बेलायतका राजधानी लन्डनका मुख्य ठाउँहरूमा सेना परिचालन गरिएको छ। आतंकवादी आक्रमणको खतरालाई 5 तहमा वर्गीकरण गरिएको छ। क्रिटिकल लेभलमा पुगेपछि 5000 भन्दा सशस्त्र सेनालाई शहरको विभिन्न प्रमुख स्थान, बजार, यातायात क्षेत्र र भीड़भाड़मा परिचालन गरिन्छ। सन् 2006 को अगस्त 1 मा आधिकारिक रूपमा जोखिमको तह वर्गीकरण गरिएपछि क्रिटिकल लेभलसम्म पुगेको यसपटक चौथो हो।
उत्तर कोरियाली नेता किम जोङ उनले एक साता अघि हाइड्रोजन बमको सफल परीक्षणमा संलग्न वैज्ञानिक र इन्जिनियरको सम्मानमा गत आइतबार एक भव्य कार्यक्रम आयोजना गर्नुभयो। उत्तर कोरियाली समाचार संस्था KCNA का अनुसार किमले उत्तर कोरियाको इतिहासमै सबैभन्दा ठूलो सफलता मिलेको भन्दै बम निर्माणमा संलग्नलाई भव्य रात्रि भोज दिनुभएको हो। उनले यस सफलतामा सिंगो देशले नै गर्व गर्नुपर्ने बताउनुभयो। उहाँले यस सफलतामा सिंगो देशलाई नै गर्व गर्नुपर्ने बताउनुभयो। किमले भन्नुभयो, अप्ठ्यारो समयमा भएको हाइड्रोजन बमको सफल परीक्षण वास्तवमै उत्तर कोरियाली जनताको ठूलो जित हो। किमले परीक्षणमा संलग्न वैज्ञानिकलाई धन्यवाद दिँदै आगामी दिनमा थप शक्तिशाली हतियारको विकासका लागि पनि निर्देशन दिएको केसीएनएले जनाएको छ। श्रोता, तपाई सुन्दै हुनुहुन्छ कार्यक्रम इन्द्रेणी। इन्द्रेणी अन्तर्गत आज हामी विविध अन्तर्राष्ट्रिय प्रसंग प्रस्तुत गरिरहेका छौं। हामीसँग सूचना प्रविधि र रोचक प्रसंग बाँकी नै छन्। अहिले भने पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम इन्द्रेणीमा। श्रोता, कार्यक्रममा अब लागौं अन्तर्राष्ट्रिय जगतमा भएका विविध सूचना प्रविधि सम्बन्धी प्रसंगतर्फ।
फेसबुकले गत डिसेम्बर महिनाबाट रंगीन पृष्ठभूमिमा स्टेटस लेख्न मिल्ने फिचर ल्याएको थियो। यस फिचरका लागि फेसबुकले प्रयोगकर्ताबाट राम्रै प्रतिक्रिया पनि पाइरहेको छ। अब फेसबुकले कमेन्ट पनि रंगीन पृष्ठभूमिमा गर्न मिल्ने फिचरको परीक्षण सुरु गरेको छ। हालसम्म प्रयोगकर्ताले गरेका हरेक कमेन्ट सेतो पृष्ठभूमिमा देखिन्छ, तर यो फिचर आएपछि प्रयोगकर्ताले अरूका स्टेटस, फोटो वा भिडियो कमेन्टका लागि पृष्ठभूमिको रङ छान्न पाउनेछन्। स्टेटस लेख्दा जस्तै गरी कमेन्टका लागि पनि प्रयोगकर्ताले पहिला कमेन्ट लेखेर त्यहाँ उपलब्ध भएका कलरबाट त्यसको पृष्ठभूमि छान्न सक्नेछन्। हाल केही सीमित प्रयोगकर्ताले मात्र यो फिचरको अनुभव गरेको बताइएको छ। पहिला यो फिचर फेसबुकको एन्ड्रोइड र आईओएस एपमा आउने अनुमान छ। एपमा आइसकेपछि मात्रै वेब भर्जनका लागि यो फिचर विस्तार हुनेछ।
एप्पलका प्रमुख कार्यकारी अधिकृत टिम कुकले नयाँ फोन सार्वजनिक गर्दै आइफोन 8 र 8 प्लसलाई अहिलेको उत्कृष्ट फोनको संज्ञा दिएका छन्। उनले आइफोन 10लाई भविष्यको प्रविधि बताएका छन्। यहीसँगै एप्पलले आईवाच 3 र नयाँ एप्पल टिभी पनि सार्वजनिक गरेको छ। आईवाचले सिरी सहित 4G पनि सपोर्ट गर्छ। यी दुवै फोनमा आइफोन 7 र 7 प्लसकै विशेषतालाई सुधारिएको छ। यी फोनको नयाँ विशेषता भनेको यसमा वायरलेस चार्जिङ छ, जुन यसअघिका आइफोनमा थिएनन्। आइफोन 8 को स्क्रिन 4.7 इन्च छ भने 8 प्लसमा 5.5 इन्च रहेको छ। दुवै फोनमा होम बटन र टच आईडी राखिएको छ। दुवै फोनमा ट्रु टोन फिचरले फोनको कलरलाई बाहिरी प्रकाशसँग एडजस्ट गर्नेछ। दुवै फोनमा A11 bionic processor प्रयोग गरिएको छ, जुन अघिल्लो A10 processor भन्दा छिटो काम गर्न सक्छन्। यसमा 6 कोर CPU प्रयोग गरिएको छ। 12 मेगा पिक्सेलको क्यामेरा छ भने 8 प्लसमा 12 मेगा पिक्सेलको दुई क्यामेरा छन्। दुवै फोन 64 GB र 256 GB मोडलमा उपलब्ध छन्। सेप्टेम्बर 15 देखि बुकिङ सुरु हुने यी फोनहरू सेप्टेम्बर 22 देखि डेलिभर हुने कम्पनीले जनाएको छ। यस्तै आइफोन 10लाई एप्पलका प्रमुख टिम कुकले भविष्यको स्मार्टफोनको संज्ञा दिएका छन्। एप्पलले आइफोन 10मा केही नयाँपन दिएको बताइएको छ। अघिल्लो आइफोन जस्तो यसमा अनलक गर्नेको लागि फिंगरप्रिन्ट नभएर फेस आईडी प्रयोग गरिएको छ। यो प्रविधिले फोन लक भएका बेलामा समेत प्रयोगकर्ताको मुहारलाई चिनेर स्लाइड गर्न साथ अनलक हुन्छ। फेस आईडी प्रविधि फिंगरप्रिन्ट भन्दा कैयौं गुणा सुरक्षित रहेको कम्पनीको भनाइ छ। यसले आइफोन लक गर्ने बाहेक अन्य थर्ड पार्टी एपका लागि पनि काम गर्नेछ।
इन्टरनेट सेक्युरिटीमा काम गर्ने आर्मिस नामको एक कम्पनीले सबै ब्लुटुथ डिभाइसमा रहेका गम्भीर त्रुटि पत्ता लगाएको छ। यही त्रुटिले फाइदा उठाउँदै ह्याकरहरूले जुनसुकै डिभाइस पनि ह्याक गर्न सक्ने रहस्य खुलेको हो। इन्टरनेट सेक्युरिटीमा अनुसन्धान गरिरहेको आर्मिसको एक टोलीले यस्तो त्रुटि एन्ड्रोइड, आईओएस, विन्डोज वा लिनक्स सबैका ब्लुटुथ फिचरमा रहेको बताएको छ। यस्तो त्रुटिबाट ह्याक कसरी होला भनेर आर्मिसले प्रदर्शन गरेको थियो। प्रयोगकर्ताले चालै नपाउने गरी ह्याकरहरूले उनीहरूको डिभाइसको ब्लुटुथ आफै अन गर्न सक्छन् र कुनै नोटिफिकेसन बिना नै त्यो डिभाइससँग जोडिन सक्छन्। त्यसपछि प्रयोगकर्ताका डिभाइसमा भएका हरेक फाइल, एप वा डाटा सजिलै ह्याक गर्न सकिन्छ। ह्याकरहरूले ब्लुटुथबाट खराब फाइल, भाइरस वा वर्म पनि पठाउन सक्छन्। यस्ता वर्मबाट संक्रमित डिभाइस अरू कुनै डिभाइससँग कनेक्ट हुन साथ अर्को डिभाइसमा सजिलै संक्रमित हुन्छ र संक्रमित डिभाइसहरू ह्याक गर्न ह्याकरलाई झनै सजिलो हुन्छ। आर्मिसले तयार पारेको प्रतिवेदन अनुसार हालै प्रयोगमा रहेका 5 अर्ब भन्दा बढी डिभाइस यस्तो जोखिममा छन्। आर्मिसले यो कुरा पत्ता लगाएपछि गुगल, एप्पल, माइक्रोसफ्ट लगायतका ठूला टेक कम्पनी आफ्नो उत्पादनमा रहेका यस्ता कमजोरी हटाउन लागि परेका छन्।
भारतमा तीव्र गतिको बुलेट रेल सेवा सञ्जाल परियोजनाको औपचारिक सुरुवात भएको छ। भारत भ्रमणमा रहेका जापानी प्रधानमन्त्री सिन्जो आबेले भारतमा पहिलो बुलेट रेल सञ्जाल परियोजनाको शिलान्यास गर्नुभएको हो। सो रेल सेवा गुजरातको मुख्य शहर अहमदाबादबाट आर्थिक राजधानी मुम्बईसम्म पुग्नेछ। सो परियोजनाका लागि जापानले 17 अर्ब अमेरिकी डलर ऋण सहायता गरेको छ। आगामी 5 वर्षभित्र सो परियोजना निर्माण सम्पन्न गर्ने लक्ष्य लिएको छ। सन् 2022 सम्म 750 सिट भएको बुलेट रेल सञ्चालनमा आउने बताइएको छ। सो बुलेट रेलको अधिकतम गति 350 किलोमिटर प्रति घण्टा रहनेछ।
आइफोन 8, 8 प्लस र 10 सँगै एप्पल वाच सिरिज 3 पनि लन्च भएको छ। स्मार्ट वाचहरूमा एप्पल वाच सबैभन्दा बढी रुचाइएको घडी हो। नयाँ फिचर र क्षमता सहित आएको एप्पल वाच 3 प्रयोगकर्ताको लागि झनै रुचाउने अनुमान गरिएको छ। एप्पल वाच सिरिज 3 बाट प्रयोगकर्ताले कल गर्ने, मेसेज गर्ने र गीत संगीत सुन्न सक्नेछन्। एप्पल म्युजिकबाट स्ट्रिमिङ गरेर यसमा 4 करोड़ भन्दा बढी गीत सुन्न सकिन्छ। यसमा ब्लुटुथ र वाइफाई पनि हुनेछ। यस्तै उचाइ नाप्नका लागि अल्टिमिटर पनि प्रयोग गरिएको छ। सबैभन्दा राम्रो कुरा त एप्पल वाच सिरिज 3 मा सिरी पनि चलाउन सकिन्छ। सिरी भनेको एप्पलको आर्टिफिसियल इन्टेलिजेन्स फिचर हो। यससँगै एप्पल वाच ओएसमा पनि अपडेट ल्याउँदैछ। नयाँ अपडेटमा व्यायामको एप पनि राखिने भएको छ। यसले प्रयोगकर्ताको मुटुको धड्कन पनि नाप्नेछ। यसको मूल्य $379 तोकिएको छ।
वैज्ञानिकहरूले एउटा यस्तो क्यामेरा तयार गरेका छन् जसले मानव शरीरभित्र पारदर्शी रूपमा जाँच गर्न सक्दछ। चिकित्सकले प्राय शरीरको जाँच गर्दा इन्डोस्कोपी गर्दछन्, तर यो प्रविधिले इन्डोस्कोपी प्रक्रियामा सहयोग पुर्याउने जानकारहरूले बताएका छन्। चिकित्सकले अहिलेसम्म महँगो स्क्यान र एक्सरे प्रयोग गर्दै आएका थिए। यो नयाँ प्रविधिको क्यामेराले प्रकाशका माध्यमबाट शरीरभित्रका अङ्गहरूको फोटो खिच्नेछ। युनिभर्सिटी अफ एडिनबर्गका प्रोफेसर केव धालीवालका अनुसार क्यामेराको धेरै गुण रहेको छ।
आइफोन लन्च भएको 10 वर्षको उपलक्ष्यमा एप्पलले 3 नयाँ मोडलका आइफोन लन्च गरेको छ। अघिल्लो वर्ष आएको आइफोन 7 को अपडेट भर्जनका रूपमा यस वर्ष आइफोन 8 र 8 प्लस बजारमा आएको हो। त्यस्तै आइफोन सुरु भएको 10 वर्ष पुगेको अवसर छोपेर आइफोन 10 पनि सार्वजनिक गरिएको छ। अहिले आएको फिचर आइफोन 8 र 8 प्लसका धेरै फिचर आइफोन 7 को जस्तै छ। मुख्य फरक भनेको यी आइफोनमा वायरलेस चार्जिङ फिचर छ। त्यस्तै आइफोन 8 मा 12 मेगापिक्सलका क्यामेरा छन्, तर 8 प्लसमा मात्रै डुअल रियर क्यामेरा प्रयोग गरिएको छ। दुवैमा ब्याक ग्लास कभर छ। आइफोन 8 र 8 प्लस 64 र 64 र 256 जीबी क्षमतामा हुनेछन्, जसको सुरुवाती मूल्य क्रमशः $679 र $779 पर्नेछ। आइफोन 10 अलि फरक छ। यसमा इन्फिनिटी डिस्प्ले छ, अर्थात् यसको अगाडिको पुरै भाग डिस्प्ले स्क्रिन हो। त्यसले डिस्प्ले स्क्रिनका लागि अगाडिको होम बटन पनि हटाइएको छ र यसमा फेस रिकग्निसन सेन्सर छ, जसले प्रयोगकर्ताको अनुहार स्क्यान गरेर फोन अनलक गर्छ। आइफोन मध्येको सबैभन्दा इनोभेटिभ भनिएको आइफोन 10 मा डुअल रियर क्यामेरा र यो अहिलेसम्मकै सबैभन्दा महँगो स्मार्टफोन हो, जसको मूल्य $979 पर्नेछ।
श्रोता, अब लागौं रोचक प्रसंगतर्फ। सुन्दा अचम्म लाग्न सक्छ, भोकमरी अन्त्य गर्न विभिन्न देशका सरकारले अनेक जुक्ति लगाउने गर्दछन्। भेनेजुएलामा भोकमरी हटाउन त्यहाँको सरकारले अचम्मित पार्ने योजना ल्याएको छ। त्यहाँको सरकारले भोकमरीबाट पीडित भएका जनतालाई खरायो खान सुझाव दिएको छ। त्यहाँको सरकारले खरायो खान थालेपछि मानिसहरूलाई खानेकुराको अभाव नहुने बताएको छ। घरपालुवा जनावरको रूपमा पालिएको खरायोलाई त्यहाँको सरकारले खान सुझाव दिएको हो। खरायो पाल्ने सर्वसाधारण भने चिन्तामा परेका छन्, पालेका खरायोको नाश हुने भयो भनेर। यस्तै मानिसलाई घरका छतमा विभिन्न तरकारी फलाउन समेत भनिएको छ। जर्मनीले बालुवामा विश्वको अग्लो स्मारक बनाएर कीर्तिमान कायम गरेको छ। जर्मनीले बालुवाबाट मात्रै बनेको विश्वकै सबैभन्दा अग्लो स्मारक तयार गरेर भारतले यसअघि राखेको कीर्तिमानी भङ्ग गरेको छ। जर्मनीले तयार पारेको बालुवाको स्मारक 16.8 मिटर अग्लो रहेको छ। सो महलमा 3500 टन बालुवा प्रयोग गरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। कालीगढले सो स्मारक बनाउन करिब एक महिना लगाएका थिए। हवस् त श्रोता, इन्द्रेणीमा आजको निर्धारित समय सकिएको छ। भोलि फेरि फरक प्रसंग सहितको इन्द्रेणी लिएर आउने नै छौं। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै साथी दिवा र तारा पनि बिदा हुन्छौं। नमस्कार, शुभरात्रि।